हेलो गाइज, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। कस्तो हुनुहुन्छ तपाईहरु? आजको दिन कस्तो भयो? आज पनि म तपाईहरुको सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज म रिएक्सन गर्न गइरहेको छु जलानको भिडियो, जुन 4 दिन अगाडि आएको थियो, जुन जीबब फुल चार्जमा भनेर टपिकको नाम रहेछ। जीबबलाई त सबैजनाले चिन्नै हुनुहुन्छ, अलिकति अहिले ट्रेन्डिङमै चलेको ऱ्यापर रहेछ हैन, सबैजनालाई थाहा नै होला। अनि तपाईहरुलाई थाहा नै होला, जलानलाई पनि तपाईहरुले चिन्दै हुनुहोला। जलानको पनि भिडियो एकदम राम्रो राम्रो हुन्छ, कन्टेन्टहरू उसको एडिटिङ गर्ने तरिकाहरू एकदम राम्रो हुन्छ हैन। ल न त सुरु गरौँ हैन, आजको टपिक, आजको भिडियो हेरौँ कस्तो रहेछ भनेर हैन। सुरु गर्नुभन्दा अगाडि सबैजना यो भिडियोलाई लाइक गरिदिनु, जो जो च्यानलमा नयाँ हुनुहुन्छ तिनीहरूले सब्सक्राइब गरिदिनु, बेल आइकन पनि दबाइदिनु, जुन म नयाँ नयाँ भिडियोहरू ल्याउँछु तपाईहरुको सामु, छिटोभन्दा छिटो तपाईहरुको सामु पुगोस् भनेर। अनि मेरो च्यानललाई आफ्नो सम्झेर अलिकति माया पनि देखाइदिनु। सुरु गरौँ त आजको रिएक्सन।
130% बोनस पाउनुहुनेछ अप टु 20,000 रुपिस।
सानो भाइ बहिनीहरू क्लोज बटन थिच्नु होला।
ओए के हो?
फुल चार्जमा छ।
यता उता किन डुलिरहेछ
रक्सी खाएपछि त्यस्तो त हो।
रक्सी खाएको होइन मुजी।
अनि के खाएको त?
88 48।
सँगै गाँजा पनि खायो होला सायद।
नखाने मान्छे म खाने मान्छे हो, म डेन्जर खाने मान्छे हो, म जस्तो कोही पनि छैन हेर्नु।
ए तिमी भने
यो चाहिँ एएनटिएफबाट जीबब चाहिँ एकदम फेमस भएको थियो, उसको ऱ्याप चाहिँ हैन।
डेन्जर खाने मान्छे त अर्को छ।
खै कहाँ छ?
ऊ त्यहाँ।
यो मान्छे नि अस्ति तारमा चढेको एकदम फेमस भएको थियो, अनि उसको नि भिडियो हालेको रहेछ।
दाइ हजुरले के खानुहुन्छ भनिदिनुहोस् त।
धतुरो पनि खाने, गाँजा पनि खाने, भाङ पनि खाने।
त्यो खाएपछि तारमा किन चढेको त?
उड्नु मन लाग्यो।
म भन्दा माथि उड्ने होइन म।
उड्न मन लागेर तारमा चढेको। नेपालको स्थिति यस्तो रहेछ।
रक्सी खाएर मान्छेहरू हिँड्न नसकेर बाटोमा लड्छन्, गाँजा खाएपछि मान्छेहरू तारमा हिँड्ने। गाँजा खाएपछि दिमाग चल्छ भने हो कि क्या हो? र 2 + 2 कति हुन्छ भन्नुहोस् त?
के थाहा मलाई?
जीवनलाई थाहा होला, 2 + 2 कति हुन्छ?
2 + 2 5।
28 होता है।
2 + 2 5, एउटाले चाहिँ 28।
9 घन्टासम्म तारमा बसेर हजुरले प्राधिकरणलाई 1 करोडको घाटा लाउनु भयो अरे।
करोड भन्ने सुने आयो, करोड के थाहा?
हजुर, त्यत्रो घाटा पुर्याएर अझै हाँस्दै हुनुहुन्छ यार।
भएन, यो सरकारको धन हो, मलाई मतलब छैन।
यदि हजुरलाई उद्धार नगरे भने के गर्नुहुन्थ्यो?
म तार तार यहाँ काठमाडौँ आएको थिएँ।
खतरा थियो है।
नसा सेवन गरेपछि मान्छेले के गर्छन् के यार? अनि जीवनले आफ्नै आमा बाबालाई मुद्दा किन हाल्यो?
मुद्दा होइन, निवेदन।
निवेदन किन हाल्यो?
मलाई चाहिँ मेरो आमा बाउ छोडिदिनु पर्यो।
खुला छोडेपछि जे मन लाग्यो त्यही गर्न पाइन्छ भन्नु हो कि क्या हो?
अब हाम्रो बच्चालाई घर आउनु दिएको छैन, उहाँ राखेको छ।
छोरालाई हामीले बाँधेर राखेकै छैन।
एनटिएफले उसैलाई ठिक छ त नजा भनिदिएको छ।
सायद उहाँ चाहिँ जीवकको बुवा हुनुहुन्छ सायद, म चाहिँ चिन्दिनँ, तर त्यस्तै लाग्यो मलाई।
उसले मागे जति खानेकुरा दिएको छ।
मागे जति खानेकुरा दिनु त राम्रो हो त अङ्कल, भोकै राख्नु त भएन नि।
बस्दा यो सब सुकेछ हेर्नु नि त, मोटा।
त्यही त एनटिएफमा गएर जीवन झन्
गाँजा खाएर सुकिसकेछ, अनि घरकोमा चाहिँ यस्तो भन्नु हुँदैन नि त त्यो ब्रो।
मोटाइसक्यो। अनि हजुरले जीवलाई घरमा खानै दिनुहुन्न कि क्या हो?
त्यस्तो नि हुन्छ कहीँ नभएर कुरा।
होइन, पहिला जिउ सुकेर लागेको जस्तो थियो नि त, अहिले हेर्नुहोस् त मोटाएर पुरै ज्यान खाइलाग्दो भइसक्यो।
50 हो, पुष्पा दिन्छु भने पहिलाको भन्दा धेरै मोटा छ।
ज्यादा नि हो। त्यही त हजुरले के खुवाएर मोटो बनाउनु भयो? सामान खुवाउँछु भन्ने आरोप छ आमा बाबुको।
आरोप त धेरै आउँछ क्या।
कसैले नसा सेवन गर्न दिनु भएन।
खान दिएको छैन। त्यो ड्रग्स खुवाउने कुरा चाहिँ अब एएनटिएफले अब त्यो कसैले देखेको छ भने भन्नु।
हाम्रो उद्देश्य यही हो कि उसलाई घर
तर खोइ यिनीहरूको के के हो होइन, जबदेखि जीवब चाहिँ एएनटिएफमा आयो तबदेखि के के मतलब कि फाइनलमा पनि गएन, मतलब जानुवाला थियो तर ऊ भाग्यो, के के भयो, टन्नै कन्ट्रोभर्सीहरू छ यसमा होइन। अब त्यति चाहिँ मलाई थाहा छैन होइन, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु है साथीहरू।
लाने, एडिक्सन कम गर्ने।
बस्दिनँ माछामा।
होइन, आफ्नो परिवारसँग किन टाढा हुन खोजेर? आमा बाबु र छोराको सम्बन्धै राम्रो छैन जस्तो लाग्यो।
हाम्रो मम्मीको रिलेसन पनि अलिक राम्रो छैन क्या हाम्रो फ्यामिलीसँग दाइ। म नआउँदा नि
गाँजा खाएपछि मान्छेको दिमाग चाहिँ चल्दैन है। अब यो पहिला चाहिँ अब कस्तो थियो थिएन त्यो थाहा भएन, जबदेखि यो फेमस हुँदै गयो तबदेखि यसको कन्ट्रोभर्सी चाहिँ यस्तै हो।
बोल्दैन बोल्ने दाइ, मम्मी उठ्नुहुन्थ्यो, 11 बजे पापा जानुहुन्थ्यो। हाम्रो छुट्टा छुट्टै उयो हो, किचन हो होइन।
म मुनिपट्टि कोठा बस्ने, आमा माथिपट्टिको कोठा बस्ने। आमासँग मुख देख्ने बेलुका 6-7 बजीतिर सबै मुख देखिन्थ्यो। अनि तर राम्रोसित बोल्दैन।
एउटै घरमा छुट्टै छुट्टै किचन, यो त अचम्मै भयो। आमा छोराको सम्बन्ध त यस्तो नहुनुपर्ने हो। यदि जीवनले यस्तो फेम नपाएको भए आमाले वास्तै गर्नुहुन्थ्यो जस्तो लाग्यो।
त्यस्तो नि हुन्छ कहीँ नपाएको कुरा। छोरा त मेरो हो नि।
त्यही त, जे जस्तो भए पनि छोरा त हजुरको हो नि। यसरी एक्लै राख्नु भएन क्या, ख्याल गर्नु पऱ्यो छोराको। अब खाएर म एक्लै बस्छु भने पनि सँगै राख्ने हो। यस्तो बेलामा झन् टाढा राख्ने भने झन् टाढा टाढा हुन्छ।
एउटा सन्तानलाई दिने माया ममता प्रेम सबै दिनुपर्छ। आमा
यसलाई त हालेकै हुन्छ भिडियोमा। पुण्य गौतम सल्युट छ है।
बुवाको स्नेहले सुध्रिन्छ।
तपाईँहरू मेरो ठाउँमा आएर सोच्नु न, मैले के फिल गरेको छु त्यो सोच्नु न। अब बिउ रोकिदिएर मात्र भएन नि त।
हो, बुवा आमाले पनि आफ्नो सन्तानप्रतिको दायित्व र कर्तव्य पुरा गर्नुपर्छ है।
आएको थाहा पाएपछि रिहाब राख्ने।
होस्टेलमा लगेर फ्याँकेर हुँदैन। होस्टेल
जुन बेलादेखि त्यो पपुलर भयो नि, अब पैसा चाहियो क्या अब आमालाई।
यो कुरा चाहिँ भएन, होस्टेलमा राखेर फ्याँक्नु त हुँदैन। अब टन्नै विद्यार्थीहरू होस्टेलमा पनि बसेर आरामले स्टडी गर्नलाई त राखिन्छ नि त। अब सबभन्दा राम्रो चाहिँ हुन्छ होस्टेलमा भन्छ मान्छेले, होस्टेलमा बसेर राम्रो पढाइ हुन्छ, त्यही भएर होस्टेलमा राख्छ। अरू त्यति केही नै होइन।
अब खाने मान्छेले खाएरै सक्ला भनेर होला नि त, अब कमाएको पैसा हामीलाई दिनुपर्छ भनेर।
हाम्रो आमा त पैसा चाहिएर हो, त्यो सब त्यहाँको नाटक छैन।
पैसाको लागि मेरो आमाले यस्तो नाटक गरेको, मेरो आमाको यस्तो कुराहरू चाहिँ नगरे भए हुन्थ्यो।
आमालाई जुन भनेको छ, म चाहिँ एकदमै, मलाई त्यसमा एकदमै बोर लागेको छ होइन।
आमाको विषयमा कस्तो एकदम लाजमर्दो टिप्पणी गर्नु हो।
हाम्रो आमा त पैसा चाहिएर हो, त्यो सब त्यहाँको नाटक छैन।
त्यस्तो गलत केही पनि नसोच।
त्यही त दाइ, भाइलाई सम्झाउनु पर्यो।
ए भाइ, I am
भन्नु त। a dope artist. I am the best of the best battle rapper.
खतरा।
Ever alive in the universe.
Universe. यो बुढा नि आएछ है।
छोरा त मेरो हो नि।
मम्मीको एकजना साथी छ, मम्मीको साथीको म रियाब छ। साथी मतलब
बोयफ्रेन्ड।
आमाको बेला मुजी आफ्नो आमाको कसरी तैँले गर्छ
पछाडि हेर्नुभएको तलवार देखाइरहेछ पुरै, गाली गर्दै हो तरवार देखाउँदै।
छोरा त मेरो हो नि, त्यस्तो भन्न पाइन्छ?
अनि धेरै पछि विदेशबाट आएको बाउलाई भेट्न मन लागेको होला, घर बोलाउँदा किन नगएको?
म चाहिँ मेरो ममसँग बसेर आउँदा मसँग ड्याड थिएन, अस्ति भर्खर त आउनुभयो ड्याड। अब अस्ति भर्खर आएर अब बाहिर गएको छोरालाई आइज, अब तँ आइज भन्दा म जान्छु त।
कस्तो कुरा गरेर बाउ विदेश त गाँजा खान गएको नि त।
अँ हो, विदेश हामीलाई जानु भएको थियो, तर ड्याड वाजन्ट विथ मी। त्यो कुराले म पनि अब फ्यामिलीसँग चाहिँ बस्न चाहदिनँ।
के बोले?
के बोले भाइ?
अब छोरा
कहना क्या चाहते हो?
कुरा सुनेर बाउलाई पनि गाली गर्न मन लागिसक्यो होला कि, त्यो पनि यो होला।
कुन दिन जन्मेछ माछी खाते मुजी पागल रन्डको छोरो माछी।
आफ्नो फ्यामिलीको लागि देश छोडेर विदेश गएको बाउलाई के भने यार, बिचरा बाउलाई पनि नराम्रो लागिरह होला।
Very bad feel.
जन्माउनु बाउको गल्ती बाँच्छ गल्ती।
म त सिद्धाउन खोजेको हो।
यहाँबाट यसरी लाइन हाल्छ है।
अरू मान्छे त आज छन् भोलि छैन।
भोलि लत्याएर रोडमा फाल्दा छोरो आइपुग्छ हामी।
I can live alone. अब म मेरो नयाँ फ्यामिली बनाउँछु।
एएनटिएफ छँदैछ नि त, हाकिम दाई छँदैछ, त्यस्तो भन्नु नहुने तर हो।
बाबु तपाईँले यो के भन्नु हो?
नसाको त आमा जे पनि भनिरहेको छ, छोडिरहेको छ सबलाई। हाम्रो माइकबाट
त्यही हो कि मतलब कि खानु चाहिँ छोडे छैन जस्तो लाग्छ होइन, अलि चाहिँ कन्ट्रोल गरेछ, नत्र अब बौला जस्तो त बोल्नु भएन नि त। अब एएनटिएफमा मैले भिडियोहरू हेरेको थिएँ, एनटिएफमा पनि आउँदा चाहिँ खाएर नै आउँथ्यो जस्तो लाग्थ्यो, किनकि अलिकति उसको बोली हिँडाइ पनि त्यस्तै हुन्थ्यो जस्तो। तर यस्तो भन्नु नहुने, अब जीवको फ्यानहरूले फेरि कमेन्टमा गएर गाली गर्लास्।
बसेर माचिने भन्नु स्वतन्त्र हो कि हिपहप आर्टिस्ट हो।
मिडियाको माइकमा गाली।
चारमा छ भन्ने कुरा बुझिन्छ, चारमा नभएकोलाई राम्रो बोल्छ। चारमा छ, उसले छोडेकै हो।
माचिने। ओहो हो, मैले त कान थोडी।
आमाले पनि पहिला मलाई म बोटी सोटी खायो भने त केही हुन्थेन होइन।
बोटी खाए पनि के भन्नुहुन्थेन नि त, के हो?
त्यो चाहिँ होइन कि थाहै बनाउँदो रहन्छ केही कुरा, बनाए थाहा पाउने भयो, बच्चा मैसँग सुत्थ्यो त्यतिखेर।
खैनी चुरोट खाएकोहरू बनाउनलाई कहाँ बनाउँछु त त्यो?
बाउको खाए।
बाउको खाए भन्छ, खास कुरा के हो?
खान्छ
छोरो चाहिँ त्यहाँबाट खाए त गाँजा मेरै बाउको खाएँ भनेर उफ्रिने, अनि बाउ चाहिँ यहाँ हो भन्न सही थाप्ने।
कडा थियो पञ्च यो कडा थियो। अब यो चाहिँ सायद कुनै कमेडी भिडियोको रहेछ, ओरिजिनल त होइन होला। साकार दाई ओपी।
कुन चुरोट खान्छौ ब्रो?
विड खान्छु के तँ भन्छस्।
गाँजा साँजा खासै बाल लाग्दैन यार।
आमासँग डराउने यो पनि हो।
छ्या, बिल्ला न।
पहिला मेरो कुरा सुन।
मार्यो है मार्यो।
गाँजा बेच्ने काम गर्छस् रे सहरतिर।
बेच्नु परेन, किन केटा हो।
केलो गाँजा किन्दैन।
माचिक्ने कट्टा खान्छ।
सागर दाइ आउनु भएको रहेछ लिएर कट्टा
सट्टा।
आयो गोर्खाली।
के गर्नु ल?
म मुख छाड्छु माचिक्ने, गाँजा खान्छु।
यसले आफू खाने मात्रै होइन, अरूलाई नि बेच्छ रे।
बाउले रक्सी बेचिरहेछ नेपालमा, छोराले वर्ल्ड वाइड तोप बेचिरहेछ माचिक्ने।
मिलाएर दिन त भाइ, कति लिन्छ सेकको गाँजाको?
$100 लाग्छ रन्डी।
यार जे जस्तो भयो नि जलान ब्रोले चाहिँ एकदम सोचेर नै खतरा एडिटिङ गरेर, मतलब यो भिडियोहरू कहाँ कहाँबाट सोच्छ कि एकदम सोचेर एडिटिङ गरेर बनाउँछ क्या। हेर्नु यो छोटो छोटो भिडियोलाई पनि काटेर कस्तो जोडेर बनाएको छ, कस्तो दामी के, राम्रो छ एकदम। पेट मिची मिची हाँसे नि हुन्छ।
अति भयो भाइ, अति धेरै।
150 रुपियाँ दे।
मजा माचिक्ने। तैँले के खाएको?
लाइभमा फेसबुकमा तोप खाइदिइसक्यो तिम्रो दाइले।
खै ले न थौ आम पनि ले, ले न थौ आम पनि ले।
तर तैँले $100 दिनुपर्छ, $100 दिनुपर्छ।
होइन फेरि गाँजा खाएर हिँड्ला।
तेरो दाइ मिली भइसक्यो यार। यो केटा पनि बिचरा जेल पनि जानु पर्यो है यसलाई चाहिँ कमेडीको चक्करमा।
खाए त गाँजा आफ्नै बाउको खाए।
म मेदी भएको छु कि 40 दिनको लागि।
के गर्छस् मुजी, के गर्छस्?
नेपालभरिको पुरै गनेले त थुनिन्छु भने होइन, मेरो नाम नै सुनिल उप्रेती होइन।
नेपाल पुलिस आइज रन्डीको बा।
डन्डा लिएर आउँछु फेरि।
सागर दाइ ओपी भने नि बालै मतलब छैन क्या, केहीको पनि बालै मतलब छैन, मुख छारेको हुन्छ यत्तिकै।
डन्डा लिएर हान्न।
आइज माचिक्ने, म तोप खाएर बसिरहेको छु।
म आउँदैछु होइन।
आइज ब्रो, आइज।
गल्ती अङ्कलको घर जोइन खाएर आउँछु, जोइन खाएपछि
माचिक्ने थिस भइस् न, त्यसलाई खोडा हान केटा हो।
तँ माको तँहरूले कट्टा हान्ने हो, कट्टा।
यहाँनिर आएर किन म जङ्गिरा
खाइदिनु त केटाहरू, म खाइदिएँ।
मलाई डर लागेको छ।
किन डर लाग्छ केटाहरू?
डर लाग्दैन मुजी।
मेरो नाम लिएर सब काम छ कि
जलान ब्रोले नि राम्रो भिडियो बनाउँछ, पहिलादेखि नै भिडियो बनाउँदै आएको छ, टन्नै सब्सक्राइबर पनि एकदम धेरै नै भइसकेको छ अहिले। भिडियो चाहिँ राम्रो थियो, कमेडी हुन्छ जहिले जलान ब्रोको भिडियोमा एकदम राम्रो हुन्छ होइन। एक्लै रुममा बसेर पनि आफ्नो भिडियो बनाएर फेरि त्यसमा एडिट गरेर त्यो पन्चको पछाडि आफ्नो पन्च फेरि राखेर जोड्दा यताउति गर्दा मतलब कि तपाईँलाई हामीलाई लाग्छ कि ओ कति राम्रो रमाइलो भइरहेछ, तर जुन मान्छेले बनाउँछ नि त्यसले हुन्छ, किनकि एक्लै बोल्नुपर्छ, आफैले बोलेको त्यो पन्चमा आफू बोलेर अनि त्यसलाई जोडेर के के गरेर हामीलाई चाहिँ हाम्रो सामु आएको हुन्छ त्यो भिडियो, म्युजिक हालेर पोइन्ट पोइन्टमा, अनि राम्रो थियो, एकदम राम्रो भिडियो होइन। अनि ठिकै छ जस्तो यति भन्दै होइन, भिडियोलाई चाहिँ तपाईँहरू पनि गएर हेरिदिनु। जलान ब्रोको भिडियो आइसकेको छ, 4 दिन भइसकेको छ यो भिडियो आएको होइन। म चाहिँ अलिकति ढिलो छु, तपाईँहरू पनि हेर्नु गएर अनि भिडियो मन परेमा लाइक गरिदिनु होला मेरो भिडियोलाई, अनि जो जो नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु अनि बेल आइकन पनि दबाइदिनु। यस्तै राम्रो राम्रो भिडियोको लागि म तपाईँहरूको पनि माया अलिअलि चाहिन्छ हाम्रो च्यानललाई। यति भन्दै चाहिँ म तपाईँहरूसँग बिदा लिन चाहन्छु। हस् त, धन्यवाद, टेक केयर, बाई बाई।